नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। आज साताको दोस्रो कारोबार दिन सोमबार। आज हाम्रो नेपालको सेयर बजार चाहिँ प्रभावित बनेको छ। आज 69.77 अङ्कका साथ नेप्सेमा गिरावट देखिएको छ र नेप्से 2521.65 बिन्दुमा झरेको छ। समग्रमा आज 2.69 प्रतिशतले चाहिँ नेप्से घटेको हो। कारोबार रकम भने दिन प्रतिदिन बढिरहेको छ र आज 5 अर्ब 60 करोड 74 लाखभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ भने 238वटा कम्पनीहरूको चाहिँ आज सेयर कारोबार भएको हो। मार्केट बिहान प्री ओपन सेसनमा चाहिँ बढेर ओपन भएको थियो र त्यसपछि लगत्तै चाहिँ आज दिनभरिको सबैभन्दा उच्च बिन्दु 2616सम्म पनि मार्केट चाहिँ पुगेको थियो र त्यसपछि क्रमिक रूपमा चाहिँ मार्केट चाहिँ घटिरहेको थियो। खास गरी यत्रो करिब करिब 200 अङ्कभन्दा बढी बढिसकेको छ नेप्से विगत 4-5 दिनमा हैन। र त्यति अङ्क बढिसकेपछि यतिको करेक्सन हुनु चाहिँ स्वाभाविक पनि हो। ल होला, हामी पो अलिकति नेप्से माथि छँदै किनियो, फसियो, हाम्रो लगानी डुब्यो, तर 2290, 2300तिर किन्ने लगानीकर्ताहरू पनि त छन्। उनीहरूको त अहिलेको समयमा त प्रफिट भइरहेको छ। प्रफिट भएको मान्छेले त केही त प्रफिट बुक त पक्कै पनि गर्छ हैन। त्यस कारणले गर्दा चाहिँ आज नेप्से प्रभावित बनेको हो प्रफिट बुकिङका कारण। र त्यसै गरी अब मार्केट चाहिँ दिनभरि हेर्दाखेरि चाहिँ अलिकति बढ्न खोजे पनि प्रफिट बुकिङ भइहाल्ने गरेको हुनाले चाहिँ त्यसरी बढ्न चाहिँ सकेन र अन्तिममा चाहिँ घट्न चाहिँ धेरै अङ्कले नै घटेको हो आज बजार। इन्डेक्स वाइज अर्थात् सब इन्डेक्सहरूलाई हेर्ने हो भने सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन्। सबै सब इन्डेक्सहरू रातोमा देखिएका छन् र सर्वाधिक घट्नेमा चाहिँ आज नन लाइफ इन्सुरेन्सहरू रहेका छन्। 5.15%ले चाहिँ यिनीहरूको सेक्टर घटेको छ। भने त्यसै गरी आज बजार घटेको दिन पनि GUFL, MBJC, SPC, SLCF, Mega, MSLB, MMF1, SBI B debenture 86, KBL debenture 86, SRBL debenture 83 लगायतको सबैभन्दा बढी मूल्य वृद्धि भएको छ। र सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूलाई हेर्ने हो भने आज जोशी हाइड्रो पावर 8.54%ले यसको सेयर मूल्यमा चाहिँ गिरावट देखिएको छ। त्यसै गरी GHL, JFL, SGI, GFCL, PPCL, NFS, NSDL, UMRH, SSHL लगायतको सेयर मूल्य चाहिँ आज सबैभन्दा धेरै गिरावट चाहिँ भएको छ। र यसमा चाहिँ सबैभन्दा बढी घट्नेको सूचीमा चाहिँ यहाँ देखिए अनुसार हाइड्रो पावर कम्पनी धेरै रहेका छन्, त्यसै गरी फाइनेन्स कम्पनी पनि रहेका छन् र केही नन लाइफ कम्पनीहरू पनि रहेका छन्। र कारोबार रकमलाई हेर्दा चाहिँ आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीको एक नम्बरमा चाहिँ नबिल ब्याङ्क रहेको छ, जसको 30 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी शिवम सिमेन्टको 26 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी NLIC, HDL, MLBL, JBLB, NRIC, अपी, AHPC, NUBL लगायतको आज चाहिँ सर्वाधिक रकमको कारोबार भएको हो। र खास गरी अब मार्केट सरस्वती हेर्ने हो भने विगत 4-5 कारोबार दिनमा जसरी बढ्यो त्यो अनुसार चाहिँ आजको घटाइ ठिकै पनि हो, किनकि एकदमै धेरै अङ्कले बढेको थियो, नेप्से बढिरहेको थियो, हिजो पनि 71 अङ्कले बढेको हो हैन। र त्यत्तिको बढिसकेपछि यत्तिको करेक्सन हुनु चाहिँ आवश्यकता हो। तर मान्छेले चाहिँ नेप्से बढ्नुपर्छ भन्छन्, फेरि करेक्सन हुनु आवश्यक छ अथवा मार्केट घट्नु पनि पर्छ भन्छन्। यसमा अलिकति कन्फ्युज हुनुहोला हजुरहरू। खास गरी केही अङ्क बढिसकेपछि त्यसमा प्रफिट बुक हुनुपर्छ, करेक्सन हुँदै अगाडि बढ्यो भने बल्ल बजार चाहिँ दीर्घकालीन रूपमा अगाडि बढ्छ हैन। एक्कासी धेरै धेरै अङ्कले बढ्छ तर करेक्सन नै भएन भने चाहिँ मार्केट फेरि क्र्यास हुने सम्भावना चाहिँ धेरै हुन्छ कि। त्यसैले थोरै थोरै गरेर चाहिँ नेप्से बढ्दै गयो भने त्यो चाहिँ दीर्घकालीन हुन्छ, किनकि बिचबिचमा प्रफिट बुकिङ भइरहेको हुन्छ। प्रफिट बुकिङ हुँदा केही करेक्सन पक्कै पनि भइरहेको हुन्छ। जस्तो कि हामीले कुनै एउटा कम्पनीको सेयरको उदाहरण लियो भने हामीले 500 रुपियाँमा किनियो हैन, 500 रुपियाँमा किनिसकेपछि त्यसलाई चाहिँ हामीले 600 पुग्दा किन प्रफिट बुक नगर्ने? नेप्से बढ्नु भनेको मतलब त नेप्सेमा कारोबार भइरहेका कम्पनीहरूको मूल्य पनि बढिरहेको छ भन्ने हो हैन। 500मा किनेको सेयर 600मा प्रफिट बुकिङ हुन्छ, अलिकति करेक्सन हुन्छ।
फेरि 580 अथवा 570तिर आउला, फेरि लगानीकर्ताहरूले किन्छन् र त्यहाँबाट फेरि 600बाट 650, 700 पुग्ला, फेरि प्रफिट बुक हुन्छ। हो त्यसरी बिस्तारै बिस्तारै बढ्यो भने चाहिँ दीर्घकालीन हुन्छ। र अब अहिलेको अवस्थामा चाहिँ मार्केट बढ्नको लागि अब गलत हरू आइदिनु भएन, गलत न्युजहरू चाहिँ आइदिनु भएन। तर यो पुसको महिना छ, अलिकति ब्याज तिर्ने लगानीकर्ताहरूले यहाँबाट मार्केटबाट केही रकम चाहिँ निकाल्न पनि सक्दछन्। त्यसले गर्दा केही प्रभावित हुन सक्ने सम्भावना त अझै पनि छ। त्यसैले मैले चाहिँ जहिले पनि भनिरहेको छु, अब लगानी गर्ने समय हो तर दीर्घकालीन लगानी गर्ने समय हो। हामीले दीर्घकालीन रूपमा चाहिँ राम्रा कम्पनी छनौट गरेर लगानी गर्न सकियो भने भोलि मार्केट घटिहाल्यो भने पनि खासै फरक चाहिँ पर्दैन। अहिले लगानी गर्ने बेला तपाईँहरूसँग चाहिँ 1 लाख 2 लाखको क्यापेसिटी छ भने तपाईँहरूले अहिले नै 2 लाखको एकै दिन किन्नुपर्छ भन्ने भएन। कमसेकम तपाईँहरूले ल 2 लाख तपाईँहरूसँग क्यापेसिटी छ भने आज तपाईँहरूले 50-60 हजारको सेयर किन्नुहोस् हैन, मार्केट घटेको दिन किन्नुहोस्, 50-60 हजारको सेयर किन्नुहोस्, फेरि 1-2 दिन कुर्नुहोस्, बढ्यो भने छोडिदिनुहोस् अथवा बढ्यो भने थप्न पनि सक्नुहुन्छ, अथवा घट्यो भने फेरि त्यही कम्पनीको सेयर अलिकति सस्तोमा किन्नुहोस्, तर थोरै थोरै गरेर किन्नुहोस् के। राम्रो कम्पनी किन्ने हो, थोरै थोरै गरेर किन्ने हो, एकै दिन भएभरको सम्पत्ति सकाएर किन्ने चाहिँ होइन। यो पुसको महिना भएको हुनाले चाहिँ केही दिन पक्कै पनि प्रभावित चाहिँ बन्न सक्दछ। विगतको इतिहासलाई हेर्ने हो भने हुन त मार्केट धेरै घटिसकेको अवस्था छ, अब त्यस्तो धेरै त नघट्ला, त्यही पनि पक्कै पनि केही न केही चाहिँ प्रभाव पक्कै पनि पर्नेछ। त्यसैले जहाँसम्म चाहिँ अब यो महिनाको अन्तिमदेखि चाहिँ मार्केट आफ्नो लयमा आउँछ र त्यति बेलासम्म चाहिँ तपाईँहरूले ढुक्क भएर लगानी चाहिँ सबै रकमको लगानी चाहिँ त्यति बेलासम्म नगरिदिनु होला। केही केही पर्सेन्ट लगानी चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै राम्रा कम्पनीहरू छनौट गरेर चाहिँ लगानी गर्न सक्नुहुन्छ। बजारमा कतिपय कम्पनीहरू कस्ता रहेका छन् भने हामीले अब 10-11 महिना मात्रै होल्ड गर्न सकियो भने 2 आर्थिक वर्षको लाभांश प्राप्त गर्न सकिन्छ भने त्यस्ता कम्पनीमा लगानी गर्नको लागि हामी किन डराउनु पर्यो हैन? त्यसैले राम्रा कम्पनी छनौट गर्ने, डिभिडेन्ड कुन कम्पनीको बाँकी छ, कुनले घोषणा गर्न बाँकी छ, कुनले राम्रो घोषणा गर्छ जस्तो लाग्छ, हो ती कम्पनीहरू चाहिँ हामीले छानेर लगानी गर्न सक्नु पर्यो। अब ट्रेडिङ गर्ने ट्रेडरहरूले त पक्कै पनि अब मार्केटमा चाहिँ बढिसकेपछि अथवा आफूले किनेको कम्पनीको सेयर मूल्य चाहिँ बढिसकेपछि पक्कै पनि प्रफिट बुक गर्नुहुन्छ होला। कतिपय लगानीकर्ताहरूले चाहिँ ट्रेडिङको हिसाबले केही सर्ट टर्म ट्रेडको हिसाबले चाहिँ कम्पनी किन्नुहुन्छ र उहाँहरूको खातामा आउँदाखेरि ल कमसेकम पनि 7-8%, 8-10% प्रफिट नै भए पनि उहाँहरूले बेच्नुहुन्न कि। किन बेच्नुहुन्न? उहाँहरूलाई अझै धेरै माथि पुग्छ, अझै धेरै बढ्छ भन्ने चाहिँ त्यो पैसाकै लोभ लागिरहेको हुन्छ कि। हामी यदि इन्भेस्टर हो अथवा लङ टर्मको लागि किनेको सेयर हो भने मार्केट घटोस् बढोस् त्योसँग मतलब राख्ने होइन, सरोकार राख्ने होइन, कम्पनीसँग हाम्रो रिलेटेड हुन्छ होइन। यदि ट्रेडर हो भने त कमसेकम तपाईँहरूले कुनै एउटा कम्पनीमा सेयर किन्नुभयो होइन, कुनै एउटा कम्पनीको 1000 किता सेयर किन्नुभयो अथवा 100 किता सेयर किन्नुभयो र तपाईँले किनेको भन्दा 10% माथि अप भइसक्यो भने कुनै एउटा कम्पनीमा 10% भन्दा कति धेरै खोज्ने कि हामीले रिटर्न होइन। त्यसैले चाहिँ तपाईँहरूको प्रफिट बुक छ भने ट्रेडरहरूले प्रफिट बुक गरिहाल्ने हो। पहिलाको जस्तो अवस्था छैन, अहिलेको अवस्थामा चाहिँ ट्रेडरहरूले छिटो छिटो प्रफिट बुक गरिरहेका छन्। त्यसैले नाफामा छ अझै बढ्छ भन्ने होइन, बरु 10%, 12% होइन 7-8%मै हामी चित्त बुझाउन सकिन्छ, तर प्रफिट बुक चाहिँ गर्नु पर्यो यदि ट्रेडिङको लागि तपाईँहरूले चाहिँ किन्नु भएको छ भने। आजको लागि चाहिँ यति नै रहेको छ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।